सम्पूर्ण साथीहरूलाई आजको भिडियोमा स्वागत छ। आज हामी मौरीको एउटा विशेष प्रजातिको बारेमा कुरा गर्दैछौँ जसको टोक्ने काँडा अथवा खिल हुँदैन, जसलाई हामी पुत्का अथवा स्टिङलेस बी भनेर पनि चिन्ने गर्छौँ। के तपाईलाई थाहा छ मौरी नभए पृथ्वीमै जीवन सङ्कटमा पर्न सक्छ, तर पुत्का मौरीले अरू मौरीभन्दा फरक ढङ्गले प्रकृतिलाई बचाइराखेका छन्। पुत्का मौरी के हो? पुत्का मौरीलाई खिल नभएको मौरी अथवा स्टिङलेस बी भनेर पनि चिनिन्छ। विश्वमा 550 भन्दा बढी प्रजातिका स्टिङलेस बीहरू छन्। नेपालमा पनि तराई तथा मध्य पहाडी क्षेत्रमा स्टिङलेस बी पुत्का मौरी पाइन्छ। पुत्का मौरी आकारमा सानो, कालो वा खैरो रङको हुने गर्दछ। पुत्का मौरीका विशेषताहरू। पुत्का मौरीको खिल नभएको हुनाले मानिसलाई टोक्दैनन्। यिनीहरू कोमल र शान्त स्वभावका हुन्छन्। यसलाई सजिलै पाल्न सकिन्छ। यिनीहरू रुखको टुँड्का, खोच, बाँसको खोच आदिमा असमान आकारको चिल्लो प्रोपोलिसले ढाकेर चाकाहरू बनाउने गर्दछन्। मह उत्पादन। पुत्का मौरीले बनाउने महलाई मेलिपोनिन हनी भनिन्छ। यो मह सामान्य मौरी एपिस मेलिफेरा वा सेरेनाको महभन्दा थोरै मात्रामा मात्रै उत्पादन हुन्छ। यसको स्वाद मिठो, अलिकति अमिलो किसिमको हुन्छ। साथै यसको महमा औषधीय गुण धेरै हुन्छ। पुत्का मौरीको एउटा गोलाबाट प्रति वर्ष 300 मिलिलिटरदेखि लिएर 1 लिटरसम्म मह उत्पादन हुने गर्दछ। यसकारण यसको महलाई लिक्विड गोल्ड पनि भनिन्छ। औषधीय गुण। पुत्का मौरीको महमा एन्टिब्याक्टेरियल, एन्टिफङ्गल र एन्टिअक्सिडेन्ट गुण हुन्छ। आँखा, घाउ, पेट, खोकी, दम र रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि यसको महको प्रयोग गरिन्छ। यसको प्रोपोलिस औषधीय गुणले भरिपूर्ण हुन्छ। स्थानीय क्षेत्रमा पुत्का मौरीको महलाई जडीबुटी मह भनेर पनि चिन्ने गरिएको छ। कृषि र परागकण। पुत्का मौरी उत्कृष्ट परागकण बोक्ने पोलिनेटर हुन्। तरकारी, फलफुल, फुलबारीमा उत्पादन बढाउनका लागि यिनीहरूको उल्लेख्य भूमिका रहन्छ। आकारमा निकै सानो हुने हुँदा मौरी पुग्न नसक्ने साना किसिमका फुलहरूमा पनि पुत्का मौरीले सजिलै पोलिनेसन गराउने गर्दछन्। काँक्रा, टमाटर, खरबुजा, स्ट्रबेरी, कफी, मेवा जस्ता बालीमा पुत्का मौरीको पोलिनेसनको राम्रो प्रभाव पर्ने गर्दछ। पुत्का मौरीको जीवनशैली र गोला। पुत्का मौरीमा एक रानी मौरी, सयौं कर्मी मौरी र केही ड्रोनहरू हुन्छन्। पुत्का मौरीमा 1 देखि 4वटा रानीसम्म एउटा गोलामा मिलेर बस्ने गरेको पाइएको छ। यसको गोलाभित्र गोलो गोलो आकारको घैँटो जस्तो संरचना देखिन्छ। मह र पराग ती साना घैँटा जस्तो कोठामा भण्डारण गर्ने गर्दछन्। मौरीहरूले प्रोपोलिसले ढोका बन्द गरेर बाह्य घुसपैठ रोक्ने गर्छन्। विशेष गरी यिनीहरूले आफ्नै किसिमले आफ्नो छुट्टै प्रवेशद्वार पनि बनाउने गर्दछन्। आर्थिक महत्त्व। पुत्का मौरीको मह महँगोमा बिक्ने भएकाले यसको मूल्य नै बढी हुने गर्दछ। यसको महको मूल्य प्रति किलो 25 देखि 30 हजारसम्म पर्ने गर्छ। यो मौरी सजिलै घरको वरपर, बगैँचा, बाल्कनी वा सानो ठाउँमा पाल्न सकिन्छ। पुत्का मौरीको रोचक तथ्यहरू। पुत्का मौरीले उनीहरूको खिल नभए पनि यिनीहरूले टोक्ने गर्छन्, तर दुखाइ भने हुँदैन। पुत्का मौरी सानो आकारको लामखुट्टे जस्तै भएकाले सजिलै ध्यान नपर्न सक्छ। पुत्का मौरीको रानीले आफ्नो जीवनभर अन्डा उत्पादन गर्ने गर्छिन्। विश्वकै सबभन्दा महँगो मह पुत्का मौरीको नै हुने गर्छ। सामान्यतया यसको मह अलिकति खट्टा, मिठासयुक्त र सुगन्धयुक्त हुन्छ। पुत्का मौरीको महले क्यान्सरको कोषहरूको वृद्धि रोक्ने क्षमता राख्छ। यसको मह क्यान्सर उपचारमा सहयोगी देखिएको छ। पुत्का मौरीहरू धेरै चिसो ठाउँमा राम्रोसँग बाँच्न सक्दैनन्। तातो र मध्यम मौसम यिनीहरूको लागि उपयुक्त हुन्छ। पुत्का मौरीको मह निकै थोरै मात्रामा मात्रै उत्पादन भए पनि यिनीहरूको मह अमृत बराबरै छ। साथीहरू, यदि तपाईहरू पनि तराई तथा मध्य पहाडी क्षेत्रको हुनुहुन्छ भने यो मौरी तपाईहरूको क्षेत्रमा पनि उपयुक्त हुन सक्छ। पुत्का मौरी पालन सम्बन्धीको भिडियो हाम्रो युट्युब च्यानलमा अपलोड भइसकेको छ। कृपया यसबारे अधिक जान्न चाहनुहुन्छ भने उक्त भिडियो हेर्न नभुल्नुहोला। आजको भिडियो यति नै। आजको भिडियोबाट बिदा चाहन्छौँ। यस्तै अन्य रोचक भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। नमस्कार।